नमस्कार दर्शकबिन, अभियानका लागि अभियान, यो दलितका लागि दलित अभियानभित्र फेरि एक अभियानकर्तासँग हामी भलाकुसारी गर्नलाई यहाँ आइपुगेका छौँ।
हरेक कुराहरूमा दलित भनेपछि पहिला दाई भाइ भन्छ, पछि त के थरी के भनेर सोद्धा सोध्दै जाँदाखेरि दलित कामी दमाई सार्की भनिसकेपछि यसो चाहिँ मुख ओठ लेप्राइहाल्छ उसले, यो मभन्दा सानो रहेछ, यो तल्लो जाति रहेछ भनेर अलिकति उसले प्रसङ्ग अलिकति फरक खालको दृष्टिकोणले कुरा गरिहाल्छ।
उहाँलाई यो दलितका लागि दलित अभियानलाई लिएर उहाँका मनभित्र के कस्ता जिज्ञासा छ? के खगेन्द्र सुनवारलाई मात्रै हो यो आपत्ति, अरू अभियन्ताहरू के भन्छन् त? उहाँहरूका कुरा हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँछु, हेर्नुहोला। नमस्कार हजुर, हजुरको शुभ नाम के हो?
नमस्कार नमस्कार, मेरो नाम बाबुराम रसाइली।
बाबुराम रसाइलीजी, आज मैले यहाँ तपाईँलाई खगेन्द्र सुनवार जो यहाँ बस्नुभएको छ हातमा नेलकडी बाँधेर त्यो अभियानमा अपरझट तपाईँलाई भेट्न पुगे, तपाईँ के यसमा समर्थन जनाउन आउनुभएको या यही भित्रको कुनै अभियन्ता हुनुहुन्छ?
म पनि समर्थन जनाउनै आएको हुँ, यही भित्रकै अभियन्तै हुँ। दलितका लागि दलित अभियान नेपाल, आफ्नो लागि आफै जो यहाँ खगेन्द्र विश्वकर्मा भाइ बस्नु भएको छ, 31औँ दिन भइसक्यो, 30औँ 31औँ दिन भइसक्यो, महिनौँ दिन भइसक्यो। हामी दलितका लागि, हाम्रो समुदायको लागि हामी सदियौँ वर्षदेखि थिचोमिचोमा परिएका, पिल्सिएका, चेपिएका, हेपिएका, यो जातीय प्रथाबाट, विभेदबाट होइन, हामी जहिले पनि पछाडि परेका, शिक्षामा होस्, स्वास्थ्यमा होस्, होइन, अब आर्थिकका विषयमा होस्, होइन, हरेक कुरामा हामी थिचेका, पिल्सिएका, पछाडि पारिएका मान्छेहरू होइन, यो देशले पछाडि पारेको हामीलाई होइन, यो सरकारले पछाडि पारेको हो। अब अहिले त नयाँ संविधान आइसक्यो, लोकतान्त्रिक गणतन्त्र आइसक्यो नेपालमा, तैपनि दलितहरू जहाँको तहीँ अहिले पनि हामीलाई अझै काहीँ भनौँ न हरेक कुराहरूमा थिचोमिचै छ। हरेक कुराहरूमा दलित भनेपछि पहिला दाई भाइ भन्छ, पछि त के थरी के भनेर सोद्धा सोध्दै जाँदाखेरि दलित कामी दमाई सार्की भनिसकेपछि यसो चाहिँ मुख ओठ लेप्राइहाल्छ उसले, यो मभन्दा सानो रहेछ, यो तल्लो जाति रहेछ भनेर अलिकति उसले प्रसङ्ग अलिकति फरक खालको दृष्टिकोणले कुरा गरिहाल्छ होइन। यो देशलाई अगाडि बढाउने क्रममा हरेक काममा सिप, श्रम र सिपको धनी चाहिँ हामी नै, हामी दलितहरू, हामी दलित नै किन पछाडि सोच्ने हो भने त सम्मानका साथ अगाडि बढ्नुपर्ने जाति हो हाम्रो। हामी जतिसँग, हाम्रो समुदायसँग जति सिप छ त्यो अरू कुनै जातिसँग छैन होइन। श्रम सिपको धनी दलित उही पछाडि परिरहेको छ, हरेक कुरामा पछाडि पारिएको छ। त्यसका लागि खगेन्द्र विश्वकर्मा भाइ एकजना, उहाँ मात्र एकजना होइन, उहाँका पछाडि लाखौँ लाख दलितहरू, 60 लाख दलितहरू हामी सबै तयार छौँ, अगाडि बढिरहेका छौँ। हाम्रो आन्दोलन जुन शान्तिपूर्ण आन्दोलन भइरहेछ, सरकार के हेरिरहेछ? हामी कुनै न कुनै पार्टीका भातृ सङ्गठनमा हौँला, त्यो आफ्नो ठाउँमा छ, कोही एमाले होला, काङ्ग्रेस होला, माओवादी होला, आफ्नो ठाउँमा छ। तर दलितका लागि दलित, दलितका लागि दलितै लड्नुपर्छ, पार्टीले मात्र लडिदिन्छ भनेर हुँदैन। र यो यत्रो 31औँ 32औँ दिन यत्रो 60 लाख दलितको जुन प्रतिनिधित्व गरेर खगेन्द्र भाइ लडिराख्नु भएको छ, यहाँ बसिराख्नु भएको छ, नेलकडी लगाएर बसिराख्नु भएको छ, यो सरकार के हेरिरहेको छ होइन? ठुला ठुला पार्टी भनाउँदाखेरि के हेरिरहेका छन् होइन? अब चाहिँ काङ्ग्रेस, एमाले दुईवटा ठुला ठुला शक्ति, ठुल्ठुला पार्टी मिलेर जुन चाहिँ अहिले राज्य सञ्चालन गरिरहेको छ, गरिरहेको अवस्थामा एमाले त कम्युनिस्ट भन्छ होइन, आफूलाई चाहिँ एउटा अग्र पार्टी भन्छ, तर यो दलितको विषयमा के गरिरहेछ? खोइ केही गरिरहेको देख्दैनौँ। महिनौ महिनासम्म बसिरहेछ, आएर चाहिँ कुनै चाहिँ हाम्रो लागि कुनै भनौँ कानुनमा जो लेखिएका छन्, ऐन कानुनमा छन् आफ्नो ठाउँमा, पहिलाको भन्दा परिवर्तन भएको छ, नभएको होइन होइन, पहिलाको भन्दा 52 साल पछाडि धेरै परिवर्तन भएको छ। यो गरेको जनयुद्धले पनि हो।
तपाईँहरूलाई परिवर्तनै नभएको चिज चाहिँ के आइलाग्यो यति बेला र तपाईँहरू यस धरनामा यस नेलकडी लाएर खगेन्द्र सुनवार सरलाई बस्न बाध्य बनाइयो, के चिजको कमी भयो? कानुन पनि छ, के कानुन पालना भएको छैन?
छैन छैन, बिल्कुलै छैन, छैन, छ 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 छ।
आज पनि विभेद छ, समाजमा पनि छ, संसदमा पनि छ। यो विभेद अब कसरी हट्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एक अब यो विभेद हट्नको लागि चाहिँ जुन कानुन, ऐन कानुनहरूमा त बनेका छन्, ऐन कानुनहरूमा लेखिएका छन्, जति लेखिएका छन् सबै भनेको जति त अब दलितको लागि सबै कुरा त सम्पन्न त सर्वगुण सम्पन्न छैन, सबै सम्पन्न नभए नि केही कुराहरू जति लेखेका छन्, लेखेको कुराहरू व्यवहारमा उत्रिनु पर्यो, समाजमा लागू हुनु पर्यो। त तल्लो जात म चाहिँ ठुलो जात भनाउँदाहरूले जुन तल्लो जात दमाई कामी सार्की भनेर अपहेलना गर्ने होइन, चाहिँ थिचोमिचो गर्न खोज्ने, यो तल्लो जाति के पढेको छ के जानेको छ भन्ने होइन, अलि सरसफाइको कमी भयो भने जातीय रूपमा हरेक कुरोमा थिचोमिचो गर्ने, फलानु भने यस्तै त हो नि, ऊ कहाँ अगाडि बढ्न सक्छ र होइन, कहीँ अगाडि बढ्न खोज्यो भने उसलाई थिच्न खोज्ने, तलै दबाउन खोज्ने होइन, तलै दबाउन खोज्ने, यस्तो छ प्रवृत्ति जुन बुढापाकाको नाममा यो गरिराखिएको छ। अब हामीसँग साथीभाइहरू हुनुहुन्छ, प्रगतिशील साथीभाइहरू हुनुहुन्छ, मुखले ठिक्क पार्नुहुन्छ, बाहिर कुराकानी यस्तो उस्तो भन्नुहुन्छ, तर घरमा गएपछि ल्यात्रेको पर्नुहुन्छ, उहाँ पनि बुवा आमाको उसमा लाग्नुहुन्छ होइन। अब हरेक कुरा त अब हाम्रो दलितभित्र पनि थोरै थोरै छ, नभएको होइन।
कोही साथीहरूले भन्नुहुन्छ तपाईँ भित्रै हटेको छैन, हो हटेको छैन, थोरै कुराहरू हटेको छैन, हामी पनि मान्छौँ। तर किनभने अशिक्षामा धेरैभन्दा धेरै पछि पढेको त दलित समुदाय नै छ। अब हाम्रा बुवा आमाहरू पढाइ लेखाइमा अलिक चाहिँ हुनुहुन्न, अब उहाँहरूलाई त्यति कुरा थाहा छैन, हामी पनि त्यो भित्र पनि होइन सम्झाउँदैछौँ, बुझाउँदैछौँ, हरेक कुरामा अग्रसरता चाहिँ देखाउँदैछौँ होइन। त्यसका लागि अब हाम्रो व्यवहारमा समानताको विषय, जुन समानताको विषय छ, हामी पनि मानव हौँ, हामी सबै समाजमा हामी अब फरक के छ हामीमा होइन, गैर दलित र दलितमा फरक के छ? तर हामी चाहिँ हेपिनु पर्ने, पिल्सिनु पर्ने, तल्लो जात भनिनु पर्ने, दलित भनिनु पर्ने के हो कारण? यो राज्यले के गरिरहेको छ? दलित भनेर चिनिनु पर्ने किन? हाम्रै नागरिकता बिग्रिने, फलानु कामी, फलानु सार्की, फलानु दोमै हुनुपर्ने, नागरिकता बिग्रेको कारणले सरकारी जागिर खान नपाउने। तपाईँको एसएलसीसम्म पढ्छ, इन्टर गर्छ, ब्याचलर गर्छ, अब चाहिँ नागरिकतामा नाम एउटा छ, सर्टिफिकेटमा नाम एउटा छ, अब बाउको नाम लर थर लर हरेक कुरामा अझ कल्टो पारिदिरहेको छ होइन। सच्याउनु गयो मिल्दैन हरेक कुराहरू, यतिसम्म घाँडो छ नागरिकतामा चाहिँ, यतिसम्म घाँडो छ कि एउटामा एउटा लेखिदियो भनेदेखि भित्र ढाडामा अर्कै लेखिएको हुन्छ। एकपटक नागरिकता आएको छ चाहिँ एउटा नाम छ भनेदेखि भित्र ढाडामा अर्कै लेखिएको छ। किन भन्दा त्यो हेलचेक्राइ के हेलचेक्राइ पनि छ हरेक कुराहरूमा। सरकारी कामकाजमा नि हेलचेक्राइ छ हामीहरूमा, अलिकति हेलचेक्राइ गर्ने जानै बुझेको केही छैन।
तपाईहरुको जति पनि समुदायहरू हुनुहुन्छ, जति पनि दलित समुदाय हुन्छ, हरेकले आफ्नो आफ्नो एउटा एउटा आयोजना, एउटा एउटा मुद्दा लिएर सानो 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 खालको गठबन्धन किन हुँदैछ? सम्पूर्ण दलित एक ठाउँमा हुनको लागि 60 लाख दलित एक ठाउँमा हुँदाखेरि त जत्रो सुकै क्रान्ति, जत्रो सुकै चिजलाई पनि ढाल्न सकिन्छ। यही आफ्नो आफूमा फाल्टो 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 देखेर यसको फाइदा त लुटिरहेको छैन सरकार।
छ, यो पनि हो, यो पनि हो। हामी भित्र पनि
के भन्न चाहनुहुन्छ ती फाटोफुट्टो फाटोफुट्टो अल्झिएर बसेका के लालचमा परेका हुन् तिनीहरू?
अब यस्तो
यहाँ आएर उपस्थिति किन जनाउँदैनन्? के हो रिजन, के हो कारण, के हो भन्न सक्नुहुन्छ?
यो के हो भने अब हरेक चाहिँ दलित समुदायका व्यक्तिहरू पनि हरेक पार्टीमा आबद्ध छन्, कुनै न कुनै भातृ सङ्गठनमा आबद्ध नै छन्। अब मेरो पार्टीले यसो गर्ला कि यो पार्टी रिसाउला कि यस्तो होला कि भनेर उनीहरू अलिकति डरमा पनि होलान्। तर स्वतःस्फूर्त रूपमा आफ्नो जातित्वको लागि आफै लड्नुपर्छ, हाम्रो समुदायको लागि हामी अगाडि नै बढ्नै पर्छ, आफै अगाडि बढ्नुपर्छ। यो सरकारले पनि सोचोस्, 60 लाख दलित अहिलेसम्म शान्त छ, अहिलेसम्म शान्त रूपमा बसिरहेको छ। यहाँ हरेक काण्डहरू भए, नमराज विकका हरेक हरेक काण्डहरू भइरहेछन्, दलितहरू चुपचाप छ, अहिलेसम्म शान्तिपूर्ण रूपमा बसिरहेछ। तर यो आक्रोशमा आयो भने, यो जाग्यो भने, यो चाहिँ हिंसक रूपमा अगाडि बढ्न खोज्यो भने होला के? यहाँ नेपालमा हुन्छ कि यो सोचेको छ? यो नेताहरूले सोचेको छ? यो देशका जुन चाहिँ देश चलाउने, देश हाँक्नेहरूले सोचेको छ? सामान्य रूपमा नलिनु होला। देश चलाउनेहरूले पनि दलित यो 60 लाख दलितलाई पछाडि पारेर अब पनि पुरानै स्थितिमा लैजाउँला भन्ने तरिकाले नसोचै हुन्छ। अब दलित पनि अलिक शिक्षित हुँदैछ, हरेक कुराहरू बुझ्दैछ होइन। पछाडि पारेका कुराहरूमा पनि यो अब 50-52 यो 52 सालको जुन चाहिँ भयो नि होइन जनयुद्ध, अब यो जनआन्दोलनले गर्दाखेरि धेरै पाठहरू सिकाएको छ, दलितहरू पनि अगाडि बढ्दैछ। यसलाई सामान्य रूपमा नलिनु होला। हामी 30-31 दिन हाम्रो भाइहरू, हाम्रो अभियन्ता साथीहरू बसिरहनु भएको छ होइन। अब यहाँ चाहिँ भोकै यता चाहिँ रोडमा होइन यस्तो अवस्थामा रहिरहनु भएको छ दलित समुदायको लागि भनेर। त्यसकारण सम्पूर्ण 60 लाख हाम्रा दलितहरू देशभरिका जहाँ जहाँ जसरी जुन अवस्थामा जुन व्यवसाय पेसा गर्नुहुन्छ, एक दिनको लागि असोज 3 को लागि एक दिन, असोज 3 एक दिन हाम्रो अब चाहिँ आफ्नो समुदायको लागि एक दिन समय दिनुहोला र गाउँ गाउँ बस्ती बस्तीबाट उठेर सबै आएर हाम्रो शान्तिपूर्ण एउटा होइन जुन हामीले अब शान्तिपूर्ण एउटा गर्नेछौँ कार्यक्रम, त्यो कार्यक्रममा हाम्रो दलित पनि दलित समुदाय यति रहेछ भनेर देखाइदिनु होला र सरकारलाई पनि यो परोस्, यो दलितहरू चुपचाप छ, शान्त रूपमा यसरी अगाडि बढिरहेको छ, यो दलितहरूलाई केही अब चाहिँ गर्नुपर्छ भन्ने तरिकाले सोध्छ, ठिक छ, नत्र आन्दोलन यहाँबाट बढ्दै पनि जान सक्छ पछि, त्यो सोच्नुपर्छ। हरेक कुरालाई सामान्य रूपमा लिन हुँदैन होइन। आगोको झिल्का एउटै हुन्छ, सानो हुन्छ, त्यो फैलियो भने त्यसले डढेलोको रूप लिन्छ, त्यसले पछि विकराल रूप लिन्छ। त्यसकारण हरेक कुरालाई सामान्य सोच्नु हुँदैन। हामी दलितभित्र पनि बुद्धिजीवी साथ सर्कलका साथीहरू हुनुहुन्छ होइन, डक्टर इन्जिनियर अब भनौँ ठुल्ठुलो ओहदामा पनि कुनै साथीहरू हुनुहुन्छ, दलित सभासदहरू पनि हुनुहुन्छ होइन, समानुपातिकबाट समावेशीबाट परेका साथीहरू हुनुहुन्छ, माननीयहरू पनि हुनुहुन्छ। सबले साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ र आफ्नो समुदायको मुद्दाको लागि सब एकजुट हुनुपर्छ भन्दै र यो खगेन्द्र भाइले गरेको जुन आन्दोलन हामी सबैको समर्थन छ, ऐक्यबद्धता छ, हामी तयार छौँ जतिखेर होइन जसरी जुन अवस्थामा रहनुपर्छ र हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले सकेको ठाउँबाट हामी सहयोग गर्नेछौँ र असोज 3 गतेको लागि गाउँ गाउँमा आफूले सकेको ठाउँमा अब चाहिँ हामीले कसरी हुन्छ साथीभाइहरू सबै हाम्रो समुदायका मान्छेहरूलाई जुटाउनेछौँ र काठमाडौँ उतार्नेछौँ र हामी पनि देखाइदिनेछौँ के कसरी बसिरहेछ दलितहरू र हाम्रा कार्यक्रमबाट, शान्तिपूर्ण कार्यक्रमबाट हामी सरकारलाई केही थोरै जानकारी त दिने नै छौँ र यसलाई सामान्य रूपमा चाहिँ नसोचे हुन्छ सरकारले।
हवस्, धन्यवाद समयको लागि।
त देखिहाल्नुभयो तपाईँहरूले, यहाँ एक अभियन्ता हुनुहुन्थ्यो, उहाँको मनभित्र पनि त्यत्तिकै आक्रोश छ जति खगेन्द्र सुनुवार सरको, किनकि सरकार बेवास्ता गरेर बसिराखेको छ। दिन प्रतिदिन आन्दोलन बढिरहेको छ। असोज 3 आफ्ना लागि एक दिन भन्ने मूल नाराका साथ आउँदै हुनुहुन्छ। के हुन्छ त असोज 3मा? तपाईँहरूलाई हामी प्रत्यक्ष फेरि पनि देखाउँदैछौँ। अहिले माइतीघर मण्डला जहाँ धरना बसिरहनु भएको छ त्यस ठाउँबाट म बिदा हुन चाहन्छु। नमस्ते।